बाँदरको मात्रै भयो। र यस्तो स्थितिमा हामी गयो। अब चाहिँ के भयो भनेदेखि सबैले मिलेर झगडा गर्ने होइन, सृजना गरौँ र नेपाल सबैको के अरे नेपाल हो, राष्ट्रलाई पनि बुझौँ र हाम्रो मात्रै राष्ट्र छ, हामी मात्रै छौँ यो पनि नभनौँ, विश्वको निम्ति पनि सोचौँ, शान्तिको निम्ति, स्थिरताको निम्ति। जस्तो नेपालको निम्ति हामी सोच्दछौँ त्यस्तै विश्वको निम्ति पनि सोचौँ। किनभनेदेखि हामी विश्वसँग सम्पृक्त जोडिएका छौँ।
अझै विश्वव्यापीकरणको कुरा गर्छौँ।
अब विश्वव्यापीकरणले गर्दाखेरिमा भरिभरिको के अरे टेलिभिजनमा गएर हेर्नुहोस्, विश्वको कुरो त्यही आफ्नै के अरे टोलको जस्तो त्यहाँ भनिराखेको हुन्छ। त्यस हुनाले हाम्रो कर्तव्य त्यो पनि हो। र त्यसो हुनाले मैले अणु आतङ्कबाट हामीलाई मुक्ति चाहिन्छ भनेर अश्वत्थामा मैले लेखेको। त कविको कर्तव्य विश्व प्रेम, विश्व शान्ति, त्यसलाई पनि लिएर लेख्ने कर्तव्य। र यता चाहिँ आफ्नो देशको उन्नति के हुन्छ त्यसलाई लिएर पनि लेख्ने मौका हो। यो चाहिँ इतिहासमा सबभन्दा के अरे उपलब्धिपूर्ण समय हाम्रो हो। किनभने दुई विदेशमा दुई अर्कासँग सम्पर्क बाँध्न सक्छौँ हामी। तर पहिलेको भएको भए यो के अरे एक द्वीप एक समुद्र नाघेर के अरे अमेरिकामा पुग्न नै के अरे कठिन थियो, जीवनमा कति कति के अरे युगहरू बिते के भयो, तर त्यहाँ त हामी जान सकेनौँ।
जीवनकालै लाग्थ्यो।
तर यहाँ चाहिँ युग पर्खनु परेन, टटर
अहिले हेर्न सक्छौँ आँखामै।
त्यसो भएको हुनाले सबभन्दा ठुलो उपलब्धिको विज्ञानले त्यो गरेको छ। त्यसैले सबभन्दा ठुलो उपलब्धि के अरे विश्वको निम्ति हामी कवि साहित्यकारहरूले आफ्नो कलाद्वारा गर्नुपर्छ।
यो उमेरमा स्वास्थ्यले नदिने मनले मान्ने त्यस्ता केही इच्छा हुँदा रहेछन्?
हो हो, त्यो त के अरे सत्य, मेरो निम्ति सत्य कुरा। मनले चाहिँ मान्दैन, अहिले पनि बोलिराखौँ जस्तो लाग्छ, तर स्वास्थ्यले उता दिँदैन। र मलाई एकदम खुसी छ तपाईँहरूले राम्रा राम्रा के भने मूल्यवान प्रश्नहरू गर्नुभएको छ, खास गरी विश्वको निम्ति। र हामी नेपाली जुन युगमा जुन विश्वमा छौँ, हामीले विश्वको निम्ति पनि बोल्नुपर्छ। त्यसो हुनाले मैले अणु आतङ्कको निम्ति बोलेँ। त्यस्तै अरू कविहरूले नि के अरे बोल्नुपर्छ, मानवताको निम्ति बोल्न पर्दछ।